हेलो, मैले पैसा हालिदिएको थिएँ, आयो होला नि त्यहाँनिर।
हेलो। ए अँ, आछ, दुई पठाइदिएको।
त्यो पैसा तपाईँलाई 10,000 तास खेल्ने, 15,000 रक्सी खाने, अनि रक्सी चाहिँ त्यहाँ घरमा ल्याएर खाने होइन, भट्टीमै खानु।
ल।
अनि नानीहरूलाई लुगा पनि किनिदिनु।
ल, किनिदिन्छु नि।
त्यसपछि दसैँ पनि त्यसले मनाउने, मसँग अहिले धेरै पैसा छैन।
पुग्छ।
ल, अहिले म काममा छु, बिजी छु, फोन राखेँ।
ल।
ए, त्यहाँ कसको फोन बजिरहेछ? फोन आइरहेछ त।
कसको फोन आयो? कसको आयो? हेलो।
होइन, के हो पारा, मैले कतिचोटि कल गरिसकेँ, किन फोन नउठाएको यत्रो बेरसम्म?
होइन, म निदाइरहेको थिएँ क्या।
होइन, रातभरि नसुतेर दिउँसो चाहिँ के कामले सुतेको? रातभरि कहाँ कार्तिक कुकुर जस्तो कहाँ गएको थियो?
होइन, बेलुका म उयो बाहिरतिर एकछिन गएको थिएँ अनि।
ए, आजकल भट्टीमै सुत्नु थाल्यो?
भट्टीमा होइन।
खुब मजा भइरहेछ होइन, तास खेल्ने मात्ने। अस्ति मैले त्यो बच्चाहरूलाई लुगा किनिदिनु भनेर पैसा पठाइदिएको, किन नकिनिदिएको अहिलेसम्म? कि त्यो पैसा पनि घिचेर सक्यो?
ए, भ्याएकै छैन हौ बाहिर जानु, उयो चोकतिर झर्नै भ्याएको छैन। अब भोलितिर चाहिँ यसो जाऊँ कि भन्दैछु।
त्यही कुकुरको मुत घिचेर सक्यो?
होइन, छ, पैसा छ, चलाएको छैन। त्यो भोलितिर चाहिँ चोकतिर झरेर चाहिँ अनि नानीहरूलाई सपिङ।
अहिले ए त्यहाँ गाँगाङ केही पनि होइन, म केही सुन्दिनँ, मलाई केही थाहा छैन। त्यहाँनिर म फेरि नेपाल आएँ भने आधा सम्पत्ति मेरो नाममा, आधा सम्पत्ति तिम्रो नाममा बाँडफाँड गर्नु नपर्ला।
कस्तो छ्याक्क सुत्नु पनि दिँदैन यार।